आज हामी छौँ उसको पाक्के माघको खाक्के माघे सङ्क्रान्तिको अघिल्लो दिन हामी यो मुढाहरू खेडेर यसलाई माघको अघिल्लो दिन यसलाई हामीले साँझमा बालेर यो तातो तापेर वर्षभरिको चिसो फाल्ने यसको उद्देश्य हुन्छ। यो खास यसको उद्देश्य के हो?
उद्देश्य टाटा पोलेर खाने उद्देश्य हो।
टाटा पोलेर खाने। यसलाई कुन दिनमा बाल्छौँ? यसको खास के के प्रयोजनका लागि बाल्छौँ?
माघको 1 गतेको अघिल्लो दिन बाल्छौँ।
हजुर, माघको 1 गतेको अघिल्लो दिन भनेपछि कुन महिना बालिन्छ?
यो यसो रमाइलो पुसमा।
ए
यो माघे सङ्क्रान्ति प्रयोजनको लागि अब हामीले अब मुढे खात ताप्ने योजना, अब आगो ताप्ने, अब पुस ए के भन्छ माघ 15, अब ए माघ 15 नै माघ।
ल धन्यवाद, तपाईँ एकदम धेरै जान्ने हुनुहुन्छ। यो कुन प्रयोजनका लागि?
माघे सङ्क्रान्तिको लागि।
माघे सङ्क्रान्तिको लागि। के को लागि हो?
माघे सङ्क्रान्तिको लागि।
उसले भन्दा फरक भन्नुहोस्।
के गर्ने यो?
यहाँ ताप्नको लागि, आगो ताप्नको लागि।
के ताप्नको लागि? आगो त घरमै पनि होला त।
यहाँ मुढी खात बनाउन।
ओ मुढी खात भनौँ।
यो फरक भयो।
यो खास यो के को लागि?
सम्पूर्णलाई त नमस्कार। पहिला यो चाहिँ विशेष रूपमा चाहिँ हामीले माघको अघिल्लो दिन पुस मसान्तको रूपमा चाहिँ हामीले यसो चाहिँ मनोरञ्जनको लागि चाहिँ मुढीखात तापेर चाहिँ हामीले चाहिँ वर्षौँ सालमा चाहिँ माघी चाहिँ मनाउने गर्छौँ।
नमस्कार हजुर, नमस्कार। मनाउने प्रक्रियाहरू केही होला?
पुसको मनाउने प्रक्रिया त्यस्तो खासै त छैन। अब मुढा बालेर चाहिँ रमाइलो गर्ने, आफन्तजनहरू साथीभाइहरू जम्मा भएर चाहिँ यसलाई चाहिँ विशेष रूपमा चाहिँ हामीले मान्ने चाहिँ प्रचलन रहेको छ। यो विशेष गरेर चाहिँ थारूहरूको रूपमा चाहिँ मान्ने चाहिँ प्रचलन हो माघी।
हजुर
हामीले सँगसँगै सम्पूर्ण नेपाली जनहरूले चाहिँ आफ्नो ठाउँमा विशेष तरिका छुट्टै छुट्टै तरिकाले चाहिँ यसलाई चाहिँ मान्ने तरिका छ भन्ने प्रचलन।
ल धन्यवाद। मलाई सोध्ने
हजुर, तपाईँ यो के को लागि?
यो हाम्रोमा चाहिँ कुखुरा पाल्ने 5-6 जना छौँ, दिनकै 8-10वटा मर्ला होइन।
हजुर हजुर
अनि हाम्रो 25-30 जना खरालटोलमा यहाँ छौँ के, सबैले सेकुवा बनाएर खाने, बेलुका तिनीहरूलाई पोल्ने खाने।
हजुर।
अनि
यसरी तपाईँले मरेका कुखुरा खुवाउनु भयो भने कुखुरा सँगसँगै हामी पनि हार्दिक श्रद्धाञ्जली हुन सक्छौँ। यसो मैले भनिहालेँ, हाम्रो पुस माघको अघिल्लो दिन हामीले वर्षौँदेखि म जन्मिँदा पनि यस्तै हुन्थ्यो, यसलाई मुढीख्यात भनिन्थ्यो। अनि यसमा प्राय हामीले टाटा खोजेर ल्याउने, टाटा हुन्छ वनमा, अनि तरुलहरू अब खाने, साँझमा पहिला खिरहरू पनि पकाएर खाने गरिन्थ्यो। यहाँ मैले हाम्रो भान्जीलाई चाहिँ यहाँ हालिदिन्थेँ भिडियोमा, खै कता जानुभयो? दिप्ती, दिप्ती किन हजुर यहाँ एक्लै बस्नुभएको? अनि उ यो के बनाएको हो यो? यसमा के गराउने, योमा के गर्ने यो बेलुका?
लागि
अनि बेलुका के गराउने हो? आगो ताप्ने? अनि हजुरले बेलुका यहाँ आएर के खाने भन्नुभएको छ? मासु? मासु बाहेक अझ अरू त हजुरले खानुहुन्न। ए कौना मामा हो म हजुरको? सानो मामा। धन्यवाद। यससँगै हाम्रो आजको यो सकियो। अब बेलुका यदि बाल्ने बेला आइयो भनेपछि म आउन सक्छु। यहाँ पुरानो अचारको डब्बा पनि रहेछ। धन्यवाद। म पनि छु यहाँ, म भिडियो बनाउँदैछु। You can see different age group of people. As the age group of 3 to 10 years age group people here. उनीहरूको आफ्नै ताल छ। They are doing own business here. उहाँहरूको यो आफ्नै बिजनेस छ यहाँनिर। They are doing own business. He is doing own business there. Everyone is there. यो 360 हान्छु म। ड्रोन सटै गाइस। ल ल ल ल ल ल ल ल ल। ओहो हो नातेर वाउ। ओहो साइल्यामा यो कस्तो तपाईँलाई फिलिङ्स भइरहेछ? Thank you so much. म त खाँदिनँ। यहाँ यस्तो छ, चिल्लोदेखि पर बस्ने मेरो बानी छ। माघीको मेला यो खर नै त कस्तो ओसेको छ।
देख्न चार्ज छैन
सुरु गरौँ कब्जा, अनि आउँछ मजा।
दाइ अरे बलेन के?
गर्ने के यस्तो हातारी
भान्जी के छ, के खाँदै हुनुहुन्छ?
सेलरोटी।
बिग्रियो भन्दा नि बिग्रिएछ अब त।
पड्केन कि यो पख्ने देखे कच्याङ कुचुङ हुन्छ।
यो
यो प्लास्टिकमा
हजुर, ह्याप्पी
केराका सुत्ला चाहिने खासमा।
अब ह्याप्पी बर्थडे टु you भन्ने।
माघीको शुभकामना छ भन्ने हो।
को ह्याप्पी बर्थडे हुन्छ, खालि ह्याप्पी बर्थडे
कुराबाट उजालो भयो भने।
अब के आउँछ?
मजा।
के आउँछ अरे कान्छी?
मजा। पन्जा आउँछ।
हजुर बस ताजा नुहाएको
पन्जा। मजा। म नुहाएको तातो पानीले।
दामी देखियो यार आज। यता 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 पलस कुन हो? यो पलस हो।
ह्याप्पी माघी भन्ने ह्याप्पी
अब पो जति किन्यो तपाईँ।
यो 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 म पनि यो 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 हान्दे हान्दे प्रकाश। रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो लगाइदिउँ कि मोहनी रङमा मिलाइदिउँ कि।
लाइट बाल्न माल्दै ल, माल्दै ल ल।
त्रिवेणी जान्छौँ कर्णालीले भेरी मिसेको ठाउँलाई।
अनि यहीँ पनि मुढा खोज्ने कसरी दुःखहरू के हुन्थ्यो, रमाइलो अनुभवहरू?
रमाइलो त अब यस्तो भाइ, अब यो त अहिले यो खासै के हो र, यसमा त हाम्रो चौपर पाँच पर हुन्थ्यो, अझ एक पर पनि भएको छैन।
हजुर।
भ्याइयो रहेछ कि जस्तो लाग्यो।
ल मलाई
ल एकदमै सम्झोस् मान्दैन, तेरो मेरो त भइहाल्छ, त टेन्सन नगर मारेर।
लाउड स्पिकरमा
दुई भाइको त अब त बाहिर गयो भने पुरा दिनको दिन हो सकभर त, के छ मान्दा के छ कान्छ भाइ। ल
ठुला ढोकान छ है। ल खै ढोकान आयो तपाईँलाई। मैले भिडियो बनाएको थिइनँ अहिलेसम्म, फेरि बनाइहालौँ मन। र हाम्रो चाहिँ यो माघी विशेष हो। आमा हुनुहुन्छ यहाँ। आमा के भन्न चाहनुहुन्छ तपाईँले?
के भन्ने अब ठिकै छ, अब यस्तै माघी अब सधैँ होस् भन्ने हो नि भन्न त अब।
ल हात साथ पोलियो हिजो, ठिकै छ। बडे बडे शहर में छोटी छोटी बात होती रहती है। अब अरू ब्लगमा मैले नहाल्न पनि सक्छु। हाम्रो भान्जा हुनुहुन्छ यहाँ, भान्जा एकदम गजब हुनुहुन्छ हाम्रो भान्जा। तर भान्जाको मम्मी मलाई खासै चित्त बुझ्ने खालको यो छैन। र हाम्रो यता अब यो कति देखाउने, अब यहाँ सबैजना हुनुहुन्छ यहाँ। यहाँसम्म नलगाइदिन पर्ने यो मलाई, तर म सबभन्दा सानो भएर हो। ल we have lots of things to eat होइन।
ल
पापड
धेरै नै
माघी स्पेसल भयो हाम्रो यहाँ। होइन मलाई चाहिँ घिउ नहाल्नु होला है, मैले मेरो हिजो चिसो पानी धेरै खाएँ त मलाई समस्या छ घाँटीमा। छैन, मैले हिजो सेलरोटीको लागि के भने खान्न भने कि नै, त्यही भएर म अलि चिल्लोबाट बचेको छु।
त्यही भएर मैले त्यहाँ हालेको छु भन्न।
के खाएँ यहाँ चिल्लो?
रोटी छ।
यति त के हुन्छ र? ल
ठिक छ,
खाना यार।
खाऊ तिमीले।
यता मलाई त भातै आएन त।
मुढी खात देखेको यो भलक
गाउँले खाँदै अझ होइन।
कान्छ, मुढी खात देखेको आजको भलक चाहिँ जानु पऱ्यो कि बेलुकासम्म।
ल ल ल होइन, कस्तो छ कस्तो छ? ल ल राम्रो। ओहो हो हो, है घिउ हेरौँ त के। ए ल छोरीलाई देखाइदिएँ मैले। ल मलाई घिउ नहालेर है त। ए तैँले यत्रो खान सक्छिस्? माउन्ट एभरेस्ट लिएर आइयो त्यसले त। भानिज भान्जी यो के हो भन्नुहोस् त? खिचडी हो? ल ठिक छ, ठिक ठिक ठिक। दादा हजुरलाई आएन। ल खडान दाइलाई थोरै थपिदिनु त।
भइहाल्यो कान्छ।
फुपूलाई खै त।
नखाउँला नि त नि।
फुपू यो कस्तो अनुभव भइरह तपाईँलाई माइत आएपछि?
अनुभव त कस्तो हो कस्तो हो।
धेरै दिनपछिको
अझ यति भएको थियो, यसमा डेक लगाएर नाचिदियो भए, तर माइली नाचिने रमाइलो राम्रो हो ल।
हो। ल ल
हो शक्ति ल।
मैले माइलीले भनेको सुनेन, त्यहाँ हेर्दै यो
उही माइलीआमा, तपाईँले मेरो भए खडान दाइले हालिदिनु भयो घिउ, मैले अहिले खानु मन लाग्यो जस्तो भयो क्या मलाई।
दुवै बसेर खान त डाँडोमा त आएर के गर्ने?
ल ल अर्जुन घिउ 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 खाने हो कि नै? ए ल ल घिउ। ए यति चिल्लो खाएस् त होइन?
खाने हो कान्छ।
Wow, so beautiful, so elegant, just looking like a wow. त्यसै मैले त यहाँ भात खानै रहेछ, म त्यही खिच्नका रहरले जुगुरेको। के भन्नु लागि भनिहालौँ न।
केही छैन कान्छ।
ल ए बाबु मलाई थोरै ल्याउ त यहाँ।
रेकर्ड गर्नलाई।
यत्रो मैले खान सक्छु? त्यो चाहिँ मेरो हो। यो चाहिँ के हो? यो के हो भन्नु पनि भन्नुपर्छ क्या। पोटेटो। पोटेटो होइन, म खान्न। यो तरुलको तरकारी होइन?
तरुलो आलु।
हामी त तरुल खाएको खाइ खाएको खाइ भन्नुहुन्छ दाइले, मैले त थाहा छैन।
लास्टमा मलाई लगाएर फाले।
बहुत छिटो भेटाएर आयो नि।
के का दाउरा त भइला।
सत्तामा त काँचा र मिक्स हुनुपर्छ।